नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई भक्तपुर महानगरपालिकाले 25 जना नगर प्रहरीको भ्याकेन्सी सार्वजनिक गरेको छ र साथमा 10 जनाको स्वीपरको भ्याकेन्सी पनि सार्वजनिक गरेको छ। जम्माजम्मी भ्याकेन्सी संख्या 35 जनाको सार्वजनिक गरेको छ। यदि तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, तपाईले नगर प्रहरी भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईको शैक्षिक योग्यता कति हुनुपर्नेछ र तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, सम्पूर्ण डिटेलमा मैले यस भिडियो अन्तर्गत तपाईहरुलाई जानकारी गराउँछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईलाई भिडियो राम्रो लागे कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिए कृपया तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सनुहोला। आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब तपाईहरुले भक्तपुर महानगरपालिकाले सार्वजनिक गरेको नगर प्रहरी जवानको विज्ञापन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो विज्ञापन प्रथम पटक प्रकाशन गरिएको मिति 2078 सालको 8 महिना 15 गते, जुन तपाईले माथि क्लियर रूपमा हेर्न सक्नुहुन्छ। यस महानगरपालिकाको मिति 2078 सालको 8 महिना 14 गतेको निर्णय अनुसार तमसिल बमोजिम पद सेवा करार तथा दैनिक ज्यालादारीबाट पदपूर्ति गर्नुभएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशन भएको मिति 15 दिनभित्रमा दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि जानकारी गराइन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यस भ्याकेन्सीमा महिला र पुरुष दुवैजनाले एप्लाई गर्न सक्नुहुन्छ। तपाईले विज्ञापन तल देख्न सक्नुहुन्छ। पहिलोमा राखिएको छ नगर प्रहरी जवान, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर, त्यसैगरी पदमा नगर प्रहरी जवान भनेको छ, श्रेणीको छ, त्यसैगरी संख्या भनेको छ 25 जना, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। दरखास्त दस्तुर भनेको छ 500 रहेको छ। त्यसैगरी सेवाका किसिम करार भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईलाई आवश्यक पर्ने न्यूनतम योग्यता भनेर तपाईले तल हेर्न सक्नुहुन्छ। तपाईले यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईको कति आवश्यकता पर्छ त शैक्षिक योग्यता, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। नेपाली नागरिक भएको हुनुपर्नेछ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसएलसी एसईई सो सरहको उत्तीर्ण गरेको हुनुपर्नेछ। उमेर भनिएको छ, उमेर कम्तीमा 18 वर्ष पुरा भएर 23 वर्ष ननागेको हुनुपर्नेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तर सुरक्षा निकायमा कार्यरत भएर अवकाश प्राप्त भएको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईहरू सशस्त्र प्रहरी जवान या नेपाल प्रहरी या नेपाल आर्मीबाट तपाईले रिटायर हुनुभएको छ भने तपाईले 40 वर्षको उमेर छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यस्ता व्यक्तिलाई यहाँनिर प्राथमिकता पनि दिइनेछ। त्यसैगरी आवश्यकता पर्ने कागजात भनिएको छ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। नेपाली नागरिकताको प्रतिलिपि भनेको छ, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि भनेको छ, मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट दिएको निरोगीको प्रमाणपत्र भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी सम्बन्धित इलाका अथवा वडा प्रहरी कार्यालयबाट जारी भएको चरित्र प्रमाणपत्र भनेको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईको आधारभूत शर्तहरू भनेको छ, यानि तपाईको शरीर सम्बन्धी कस्तो हुनुपर्छ त तपाईले तल डिटेलमा देख्न सक्नुहुन्छ। त्यसैगरी पुरुषको हकमा भनेको छ कम्तीमा 5 फुट 3 इन्ची उचाइ भएको हुनुपर्नेछ। छाती भनेको छ नफुलाउँदा 31 इन्ची हुनुपर्नेछ, फुलाउँदा 33 इन्ची पुरा हुनुपर्नेछ। यो पुरुषको हकमा रहेको छ। त्यसैगरी तपाईको ओजन 50 किलो हुनुपर्नेछ। त्यसैगरी महिलाको हकमा उमेर भनेको छ कम्तीमा 5 फुट हुनुपर्नेछ र तौल तपाईको 42 केजी भएको हुनुपर्नेछ। त्यसैगरी आँखामा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। त्यसैगरी कुनै पनि नैतिक पतनदेखि फौजदारी अभियोग सजाय नपाएको हुनुपर्नेछ। त्यसैगरी दरखास्त दिने स्थान भनेको छ, दरखास्त दिने स्थान भरतपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालय भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी पारिश्रमिक सुविधा भनेको छ महानगरपालिकाको सम्झौता अनुसार हुनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी को भ्याकेन्सी हेर्न सक्नुहुन्छ। स्वीपर भनेको छ, स्वीपरको लागि 10 जनाको यहाँनिर भ्याकेन्सी सार्वजनिक गरिएको छ। विज्ञापन नम्बर पद भनेको छ स्वीपर, त्यसैगरी संख्या 10 जनाको रहेको छ र आवश्यकता पर्ने योग्यता भनेको छ तपाई साधारण पढलेख गर्न जान्ने व्यक्तिले पनि एप्लाई गर्न सक्नुहुन्छ। परीक्षा दस्तुर तपाईको 100 रुपियाँ लाग्नेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी सेवाका किसिम भनेको छ दैनिक ज्यालादारी भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। दरखास्त दिने स्थान भनेको छ, दरखास्त दिने भक्तपुर महानगरपालिकाबाट तपाईले दिन सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ।
तपाईको उमेर भनेको छ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। छनौटका किसिम भनेको छ अन्तर्वार्ता भनेको छ र त्यसैगरी तपाईको परिश्रमिक भनेको छ महानगरपालिकाको करारमा सम्झौता बमोजिम हुनेछ, जुन तपाईले यहाँनिर सम्पूर्ण डिटेल देख्न सक्नुहुन्छ। यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ।